सुनिदिनुहोस्। बेचेन दोर्जे, प्रभु प्रधान, डेभिड छेत्री, सुदन याल्मो, राजु डोनर, नवीन राई। त्यस्तै सिटोङ भेटरन कुलदीप राई, उपदेश राई, सन्जोग राई, निरज लेप्चा, अमित गुप्ता, ललित गुरुङ। र सबैले यसो भयो भने दर्शकवर्गले थप्पडी मानिदिएको भए अत्यन्तै दामी हुने थियो। उहाँहरूले यतिको उमेरमा पनि खेल्नु हुँदैछ भन्ने हामी पनि उत्साहित हुनेछौँ।
नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाल खबर पन्बू च्यानलमा। सो अब भने यो आजको दिनको थर्ड म्याच हो र अहिलेको म्याच कालिम्पोङ भेटरन भर्सेस सिटोङ भेटरनको हुन गइरहेको छ। तपाईले देखिरहनु भएको छ व्हाइट जर्सीमा उहाँहरू सिटोङ भेटरनबाट हुनुहुन्छ भने ग्रीन जर्सीमा उहाँहरू कालिम्पोङ भेटरनबाट हुनुहुन्छ। गेम अहिलेसम्म सुरु भएको छैन। तपाईहरुले सक्दो सेयर गरिदिनुहोस् हाम्रो लाइभलाई, जतिजनाहरूले हेर्न चाहनुहुन्छ उहाँहरू समक्ष तपाईले पुर्याउन सक्नुहुनेछ। आजको म्याचको यो तेस्रो म्याच हुन गइरहेको छ सिटोङ भेटरन भर्सेस कालिम्पोङ भेटरन बीचमा।
र टस भइ पनि सकेको छ, आफ्नो आफ्नो स्थान लिइसकेको छ।
ग्रीन कलरको जर्सीमा तपाईले देखिरहनु भएको छ कालिम्पोङ भेटरनकोहरू अनि व्हाइट कलरको जर्सीमा सिटोङ भेटरनहरू हुनुहुन्छ।
र यसो देख्दाखेरि उहाँ गाउँमा फोटो सेसन, आजको पहिलो भेटरन म्याचको फोटो लिने अब सुखदेव सरले लिनुहुँदैछ
एकदमै राम्रो प्लेयर्सहरू अनि उहाँहरू सबैजना 40+ इयर्सको हुनुहुन्छ।
अति दामी।
कुशल खवासले हेलो भन्नुभएको रहेछ। हाई, तपाईलाई पनि स्वागत छ हालखबर पन्बू च्यानलमा।
र
हामीसँग अलरेडी 9 जना जोडिसक्नु भएको छ। तपाईले हाम्रो लाइभलाई सक्दो सेयर गरिदिनुहोस्। गेम अझै सुरु भएको छैन। सो जो जतिजनाले गेम्स हाम्रो यो लाइभलाई हेर्न चाहनुहुन्छ उहाँहरू समक्ष तपाईले पुर्याउन सक्नुहुनेछ। सक्दो सेयर गरिदिनुहोस् हाम्रो लाइभलाई।
हामीसित प्रत्यक्ष प्रसारणमा रहनुहुने हालखबर पन्बुर हुनुहुन्छ। र गेमको सुरुवात सँगसँगै
महेन्द्र भुजेलले भन्नुभएको रहेछ,
अति सुन्दर थियो पहिलो थ्रोइङ
महेन्द्र भुजेलले भन्नुभएको रहेछ सुरु भएको भनेर। हजुर, भर्खरै सुरु भयो।
कालिम्पोङ भेटरनको पक्षमा।
कुशल खवास कवि गाउँ में सोनु बाबु भन्नुभएको रहेछ।
अति सुन्दर।
Thank you so much for your comment. Raini केटी मैले भनेको रहेछ कहाँ कहाँको हुँदैछ the match भनेर। बहिनी आजको म्याच यो भेटरनहरूको भइरहेको छ, सिटोङ भेटरन र कालिम्पोङको बिचमा भइरहेको छ।
अलिकति अम्पायरको निर्णय अफसाइड। सिटोङका भेटरन प्लेयर्सहरूको सर्ट दामी अनि कालिम्पोङ प्लेयर्सको पास दामी, अति नै मिठो खेल।
सो तपाईँहरूले देखिरहनु भएको छ सिटोङ भेटरन अनि कालिम्पोङ भेटरनको गेम्सलाई। Age is just a number भन्छ नि है, उहाँले यो प्रुभ गरिरहनु भएको छ। उहाँहरू सबैजना 40+ इयर्सको हुनुहुन्छ, तर पनि एकदमै राम्रो गेम्स दर्शाइरहनु भएको छ उहाँले यहाँनिर ग्राउन्डमा।
र हामी समक्ष बाबु समाजले खेलाउँदै गरेको यस टुर्नामेन्टमा हाम्रा पल्ली पिता फादर साबियो हामीले देखिरहेका छौँ।
रुबेन लेप्चाले भन्नुभएको रहेछ हाई म मुम्बईबाट हेर्दैछु भन्नुभएको रहेछ। thank you सो मच तपाईँलाई फर वाचिङ फ्रम मुम्बई।
भर्खरै आइपुग्नु भएको, गाडी घुमाएर ओर्लिनु भएको छ। उहाँलाई पनि हामी यहाँ कमेन्ट्री बक्सको छेउमा आइदिनु हुन अनुरोध गर्दछौँ।
अल्फोन्स लेप्चाले बहिनी यो म्याच कहाँ भएको हो भन्नुभएको रहेछ। यो म्याच तपाईँको कवि ग्राउन्ड समथारमा भएको दाजु।
जो पनि हुनुहुन्छ आपाहरू कृपया गएर उहाँलाई यहाँ ल्याइदिनु हुन अनुरोध गर्दछु।
तपाईँहरू जो जतिजना नजदिकमा हुनुहुन्छ तपाईँहरूले आएर यो गेम्सलाई प्रत्यक्ष हेरे एकदमै राम्रो हुने थियो।
धन्यवाद।
गेम्स एकदमै राम्रो चलिरहेको छ अनि स्टिल जो जतिजनाहरू यो टुर्नामेन्टमा भाग लिन चाहनुहुन्छ तपाईँहरूको लागि चान्स छ। आज अनि भोलि सेलेक्सन राउन्ड भइरहेको छ अनि गर्ल्सको लागि पनि रहेको छ। एन्ट्री फी तपाईँहरूको भेटरनको लागि 2000 रुपिस अनि सिनियर बोइजको लागि 2000 रुपिस अनि गर्ल्सको लागि 1000 मात्र रहेको छ। ओ सो जो जतिजना हामीसँग लाइभमा जुटिरहनु भएको छ तपाईँहरूले सक्दो हाम्रो लाइभलाई सेयर गरिदिनु होस्।
निर्णायकद्वारा उहाँलाई सायद वार्निङै भनौँ। अति दामी निर्णायकको निर्णय,
अल्फोन्स लेप्चालाई हाम्रो लाइभलाई सेयर गरिदिनु भन्ने निवेदन गर्दछु।
अत्यन्तै दामी खेल्नु हुँदैछ ब्याट्सम्यानहरूले। र बलर माथि ग्यापमा खेल्नु भएको थियो।
एकदमै राम्रो सर्ट, किपर उत्तिकै राम्रो।
पहिलो कर्नर बचाउको पक्षमा उहाँले बाहिर हाल्नु कर लाग्यो। पहिलो कर्नर कालिम्पोङ भेटरनको पक्षमा छ। दोस्रो अवसर
कालिम्पोङ भेटरनको लागि एकदमै राम्रो चान्स। ओह
किपर अत्यन्तै चितोङको दामी र चितोङलाई पहिलो कर्नर प्राप्त भएको छ।
ए एकदमै राम्रो चान्स थियो, आउट अफ बक्स।
र गोल्डन चान्स उम्काउनु भयो 9 नम्बरले गोल्डन चान्स उम्काउनु भयो सिटोङकोले। अत्यन्तै दामी पास हेऱ्यो भने बहुत मनोहर पास,
ए फेरि पनि
गोलमा परिणत हुन सकिएन। जुधारू हुनुहुन्छ उहाँहरू अत्यन्तै। र ब्याटन म्याच किन खेलाइन्छ भने स्वास्थ्य लाभको लागि हो। उहाँहरू त अब त्यसै स्वास्थ्य लाभ गर्नुभएको छ। अत्यन्तै दामी खेल। र 9 नम्बरले फेरि पनि खेल्नुहुन्छ
फेरि पनि आउट अफ बक्स, एकदमै राम्रो चान्स गुमाइसक्नु भएको छ उहाँले।
र अझै पनि कोसिस जारी राख्नुपर्छ भन्ने खेलाडीबाट सल्लाह। र
कालिम्पोङको लागि फेरि पनि चान्स।
अत्यन्तै सुन्दर पास। जुझारु विपक्ष पक्ष हुनुहुन्छ उहाँहरू।
सो अहिलेसम्मको तपाईँहरूको स्कोर भन्नुपर्दा 0 भर्सेस 0 मै चलिरहेको छ। कुनै पनि टिमले गोल हाल्न सफल बनेको छैन।
अत्यन्तै दामी सर्ट थियो तर ब्ल्याक होलमा पसेकोले गर्दा गोल हुन सकेन। फेरि पनि चान्स 9 नम्बरले नै पाइरहेको छ। र इन्डियन मेसी,
ओ एकदमै राम्रो सर्ट थियो, बट फेरि आउट अफ बक्स रहेको छ।
यस इन्डियन मेसी भनिन्छ उहाँलाई।
योसम्म सिटोङले 3 पल्ट गुमाइसक्नु भएको छ।
चितवनका खेलाडी अत्यन्तै दामी खेल्नुहुँदैछ। र ह्यान्डबल इन्डाइरेक्ट ह्यान्डबल फ्री किक पाउनु हुँदैछ र इन्डाइरेक्ट हुन सक्छ।
रेवन लेप्चाले सोध्नु भएको रहेछ, यङ टच बोय भर्सेस पन्बुको कसले जित्यो भन्नुभएको रहेछ।
र पहिलो चान्स हो यो, गोल्डन चान्स सम्झिनुहोस्।
त्यसमा यङ टचले जित्यो। फर्स्ट म्याच थियो उहाँहरूको।
र खबर आइसकिसकेको छ हाम्रोमा यहाँ लेप्चा ब्रदर्स भर्सेस दोभान। तयारी भएर बस्दिनुहोस् खेलाडीहरू। सिनियर म्याच यो अहिले भइरहेको सिनियर सिटिजन म्याच सम्झिँदा हुन्छ, सिनियर म्याच मात्रै हो अब आउने खेल। र लेप्चा ब्रदर्स भर्सेस दोभान तयारी भएर बस्नुहोस् लगत्तै।
सिटोङको फेरि अर्को चान्स। ओ
र place number jersey number 10 is good player अहिलेसम्म देख्नुमा। र 1.5 इन्चीले अफसाइड निस्किनु भयो उहाँ।
ए
उहाँले गोल लाउनुहुन्थ्यो तर डिसिप्लिन र म्यानर चाहिँ ब्याटनबाट सिक्नुपर्छ है अहिलेको जल्दो बल्दो प्लेयर्सहरूले। उहाँले गोल भएको पनि लाउनुहुन्थ्यो, उहाँले लाउनु भएन किन भन्दा अम्पायरको सिटीको इन्तजारमा बस्नु भएको थियो।
एकदमै राम्रो चान्स थियो कालिम्पोङ भेटरनको लागि। सो अहिलेसम्मको स्कोर भन्नुपर्दाखेरि 0 versus 0 नै चलिरहेको छ।
र लेप्चा ब्रदर्सको अनि दोभान बोइजको लिस्ट हामी समक्ष आइसकिसकेको छ। उहाँहरू तयार भएर बसिदिन हामी यहाँबाट अनुरोध गर्दछौँ। लगत्तै हजुरहरूले जति छिटो गर्नुहुन्छ
यस, राम्रो सर्ट थियो, स्टिल आउट अफ बक्स रहेको छ।
रेडी छ।
रेहन लेप्चाले यङ टच बोइजको रोशनलाई छिटो ड्युटी जानु अरे भनिदिनुहोस् न ल बहिनी भन्नुभएको रहेछ।
तपाईँ बराबरैमा हुनुहुन्छ
हुन्छ, तपाईँलाई भनेअनुसार होस्, रोशन जो कोही हुनुहुन्छ छिटो ड्युटी गइदिनुहोस् अरे।
र कर्नर प्राप्त भएको जस्तो लाग्दैछ मलाई। Throw in, throw in. Yes, third umpire छैन हामीसित।
फेरि पनि ए दार्जिलिङ भेटरनको लागि सुनौलो चान्स, उहाँले यो चान्स पनि गुमाउनु भएको छ।
10 नम्बर इन्डियन मेसी
यस, एकदमै क्लिन छ प्लेस। I
र सिटोङले पहिलो गोल हालिसकेको छ।
सो भर्खरैको स्कोर भन्नुपर्दाखेरि सिटोङले एक गोल हाल्न सफल बनेको छ 9 नम्बरद्वारा।
9 नम्बर मेसी अनि रोनाल्डो।
उहाँले यहाँनिर एक गोल।
र मलाई लाग्छ ब्राजिलको रोनाल्डो जस्तो देख्दैछु। अत्यन्तै सुन्दर, अति सुन्दर म्याच। कालिम्पोङले पनि हार मान्ने छैन। र पहिलो फ्री किक अम्पायरको इसारा, ball is not release, ball release भएको छैन आफ्टर विसियल। ब्राजिलको होइन, इन्डियन रोनाल्डो नै हो। र हामीसित नाम आएको अबको म्याचको प्लेयर्सहरूको नाम लेप्चा ब्रदर्स अनमोल, आरमोन, भीम, पुरन, सुन्देव, सामुरा।
ए
अनि सब्सटिट्युटमा
ओ एकदमै राम्रो चान्स थियो।
योहान, बासिल,
रेहन लेप्चाले भन्नुभएको रहेछ 15 दिनको लागि भनेर घर गएको मान्छे 2 मन्थ हुन आँटेछ भन्नुभएको रहेछ।
Lepcha brothers players and other
so उहाँले रोशनलाई नै भन्नु भइरहेको रहेछ।
Dovan.
So रोशनलाई छिटो गरी छिटो ड्युटीमा जाइदिने अनुरोध यहाँ रेहन लेप्चाबाट।
अति सुन्दर फर्काइ, तर रिसिभ गर्ने मान्छे अलिक ढिलो पुग्नु भएकोले गोल हुन सकेन। जोरदार प्रयास कालिम्पोङ भेटरनको। अनि दोभान प्लेयर्स नेम Simon Lepcha, Pawan Lepcha, Piyush Lepcha, Arpan Subba, Yogen Subba, Roshan Thapa, substitute
तपाईँलाई फेरि भन्न चाहन्छु, तपाईँले ग्रिन कलरको जुन चाहिँ Jersey देखिरहनु भएको छ उहाँहरू Kalimpong भेटरनबाट हुनुहुन्छ भने व्हाइट कलरको जर्सीमा सिटोङ भेटरनबाट हुनुहुन्छ।
Jagdish Chhetri.
ए
हजुरहरू तयार भएर बसिदिनुहोस्। आफ्टर हाफ टाइम तपाईँहरू
एकदमै राम्रो ट्राई थियो बट स्टिल फेल।
तयार भएर बसिदिनुहोस्।
ए
क्यामेरापट्टि नहेरेर तिमीलाई मात्रै हेर्ला।
ए सुखदेव लेप्चा वन्डरफुल म्याच भन्नुभएको रहेछ। Thank you so much तपाईँलाई अनि स्वागत छ हाल खबर कन्भोमा। म्याच एकदमै राम्रै चलिरहेको छ अहिलेसम्ममा भेटरनहरूको।
मध्यान्तर भएको छ भेटरन म्याचको र अहिलेसम्मको फलाफलमा
राइनी केटी मोले भन्नुभएको रहेछ आज प्रकृत दा छैन द भन्नुभएको रहेछ। प्रकृत दा हुनुहुन्छ, उहाँ एकछिनमा लाइभमा आउनुहुनेछ।
कालिम्पोङको पनि खेल, कालिम्पोङ भेटरनको पनि खेल अत्यन्तै अत्यन्तै दामी छ र जति पनि हुनुहुन्छ उहाँहरूलाई पानी अनि केही उपकरणहरू चाहिन्छ भने याद गरिदिनुहोस्।
यता नआउनु। तपाईँले वेदर देख्न सक्नुहुनेछ, आज वेदरले एकदमै सपोर्ट गरेको छ बोथ प्लेयर्सलाई पनि अनि भ्युवर्सलाई पनि।
देखाइदिएँ सबैजनालाई।
हुन्छ हुन्छ गर्दाखेरि लेप्चा साइला रेफ्रीलाई मेरो तर्फबाट एक प्लेट मोमो खानु भनिदिनु ल भन्नुभएको रहेछ।
अब पछाडिको म्याच दोभान भर्सेस लेप्चा ब्रदर्स। फेरि पनि यहाँबाट हामी अवगत गराउन चाहन्छौँ, उहाँहरू तयार भएर बसिदिनुहोस्।
के भर्सेस लेप्चा ब्रदर्स भर्सेस के भयो?
मौसम खराब हुन सक्छ, जति सक्दो तपाईँहरू आउनु भएको एन्ट्री गर्नुभएको छ भने एन्ट्री लिस्ट पनि हाम्रोमा लगत्तै पठाइदिनु भयो भने राम्रो।
कुन कुन हो म्याच अबको? दोभान।
दोभान भर्सेस लेप्चा ब्रदर्स।
तपाईँले सुनिसक्नुभयो, नेक्स्ट म्याच तपाईँहरूको दोभान भर्सेस लेप्चा ब्रदर्स रहेको छ। दोभान चाहिँ कहाँको हो?
यता उसको दोकान भनेपछि तपाईँलाई कहाँनिर पर्वत तल गरै पऱ्यो।
ए त्यसको
पेमलिङहरूदेखि चाहिँ तपाईँहरूको हुँदै पऱ्यो है खोला साइड, त्यो धेरै जानु घिस खोलाहरू तपाईँलाई सुन्नुभएको होला।
खोला साइडमा। ए पानी पर्छ क्या हो है?
हजुर, वेदर चाहिँ मौसम
राम्रो चाहिँ राम्रो।
हजुर हजुर।
सो फर्स्ट हाफ सकिएर अब सेकेन्ड हाफ हुन गइरहेको छ। सो तपाईँहरूलाई अहिलेसम्मको स्कोर भन्नु पर्दाखेरि कालिम्पोङ भेटरनको 1 गोल रहेको छ भने सिटोङ भेटरनको स्टिल 0 नै रहेको छ। पाउल लेप्चाले भन्नुभएको रहेछ नेक्स्ट म्याच पनि छ भनेर सोध्नु भएको रहेछ।
बल
हजुर नेक्स्ट म्याच पनि छ,
बाहिर गएको कलेक्सन गरेर
अहिले सेलेक्सन राउन्ड चलिरहेको छ। सो नेक्स्ट म्याच तपाईँले सुनिहाल्नुभयो, दोबान भर्सेस लेप्चा बोइस रहेको छ।
दिनुहुने डिपार्टमेन्ट राजेन लेप्चा जहाँ पनि हुनुहुन्छ अहिलेसम्म प्रोभाइड गर्नुहुँदैछ, अझै पनि
सिनियर बोइसको रहेको छ अहिलेको यो म्याच भने भेटरनहरूको भइरहेको छ।
तयार परेर उहाँको डिपार्टमेन्टलाई सम्हालिदिनुहुन्छ भन्ने आशा राख्दछु।
आज हामी तपाईँहरू समक्ष अन्तसम्म नै लाइभ गर्ने नै छौँ। सो तपाईँहरूले अब पछि पनि धेरैवटा म्याचहरू देख्न सक्नुहुनेछ। ए राइनी केटी मैले भनेको रहेछ गर्ल्सहरूको म्याच कहिले छ दी भनेर म सोधेको रहेछ। गर्ल्सहरूको म्याच भोलि नै रहनेछ, गर्ल्स स्कुलबाट पनि रहेको छ भनेर हामीले सुन्नमा आएका छौँ। सो तपाईँले भोलिको म्याच एकदमै इन्ट्रेस्टिङ हुन्छ भनेर सोचेका छौँ। ए ससोनिया फेरि पनि बल कालिम्पोङ भेटरनको पक्षमा। एकदमै राम्रो सट तर आउट अफ बक्स रहेको छ। ए सिटङले हान्छ। सिटङलाई एकदमै राम्रो चान्स। ए फेरि पनि सिटङको पो एक गोल होइन, सिटङको एक गोल है।
अब त
8।
ओ अहिले भने गेममा अलिकति चेन्ज आएको छ।
र कालिम्पोङ अनि सिटोङको भिडन्तको माझमा अहिले बराबरीमा
सो
अत्यन्तै मेहनतको साथमा कालिम्पोङले पनि
दुई टिममा बिचमा ड्र म्याच रहेको छ। सिटोङको एक गोल रहेको छ भने कालिम्पोङ भेटरनको पनि एक गोल रहेको छ।
कालिम्पोङ मेहनत गराइ हुँदैछ। निर्णायकको सिग्नल फ्री किक ह्यान्डबल
काले छेत्रीले हाई कहाँबाट हो भन्नुभएको रहेछ। यो कवि गाउँ ग्राउन्ड समथारबाट रहेको छ। तपाईँहरूले कहाँबाट हेर्नुहुँदैछ हाम्रो लाइभलाई कमेन्टमा तपाईँहरूले बताउन सक्नुहुनेछ।
अत्यन्तै दामी,
सो तपाईँलाई अहिलेसम्मको स्कोर भन्नुपर्दाखेरि दुवै टिमले ड्र म्याच बनाउन सफल बनेको छ।
अत्यन्तै दामी। र कालिम्पोङको पक्षमा थ्रोइङ
कालिम्पोङ भेटरन अनि सिटोङ भेटरनको एक एक गोल रहेको छ।
स्वास्थ्य लाभ साथसाथै आउँदो युवा पिँढीहरूको लागि
अभि छेत्रीले भन्नुभएको रहेछ म बेङ्गलोरबाट हो भनेर।
खेल यस्तो खेल्नुपर्छ भन्ने उहाँहरूको एउटा चाहना।
thank you so much तपाईँलाई बेङ्गलोरबाट हेरिदिनु भएकोमा।
साथै हामी यतिको उमेर पुग्दा पनि यतिको राम्रो छौँ, स्वस्थ छौँ भन्ने उहाँहरूको खेल प्रदर्शनलाई हामी कदर गर्दछौँ।
ए
अत्यन्तै मेहनती हुनुभएको छ अहिले कालिम्पोङ मेट्रनको मेहनत देखिँदैछ।
काले छेत्री म त नागाल्यान्डबाट हो भन्नुभएको रहेछ।
र अब म्याच यस पछाडिको Match लगत्तै तयारी भएर बसिदिनुहोस्, विलम्ब नगर्नुहोस्।
Thank you so much for watching from Nagaland. तपाईँलाई पनि स्वागत छ हाल खबर पन्बू च्यानलमा।
जति ढिलो गर्नुहुन्छ तपाईँहरूले त्यति नै कम्ती टाइम पाउनुहुन्छ। दोभान भर्सेस लेप्चा ब्रदर्स झट्टै तयारी भएर यहाँ ग्राउन्डको छेउमा आइदिनु भयो भने तपाईँहरूले टाइम अति नै दामी पाउनुहुन्छ।
तपाईँहरूलाई यो पनि अज्ञात गराउन चाहन्छु, हामी यही टाइममा भोलि पनि लाइभमा आउनेछौँ। होप तपाईँहरूको सपोर्ट यसरी नै हामीहरूलाई दिइरहनुहुन्छ भन्ने आशा गरेका छौँ।
र यहाँ जति पनि आउनुहुनेछ नानीहरू बोकेर आउनुहुनेलाई रोकिदिनुहोस् त्यहाँबाट।
फाइनलसम्म तपाईँहरूलाई लाइभ हामी कन्टिन्यू नै गर्नेछौँ 1 तारिकसम्म। फाइनल 1 तारिक रहेको छ। जो जतिजनाहरू
र लाग्यो भने कोही पनि जिम्मेवार हुने छैन।
यो टुर्नामेन्टमा भाग लिन चाहनुहुन्छ तपाईँहरू आएर भाग लिन सक्नुहुनेछ। हिजो, आज अनि भोलि सेलेक्सन राउन्ड अझै स्टिल तपाईँहरू समक्षमा टाइम छ, तपाईँहरूले आएर भाग लिन सक्नुहुनेछ।
फ्री किक प्राप्त भएको छ। केही क्षण केही सल्लाह अनुसार उहाँहरूलाई
गेमलाई एकछिन स्थगित गरिएको छ।
के चोट लागेको जस्तो देखिँदैछ, चोट होइन केही फर्स्ट एडका कोही हुनुहुन्छ भने केही छ भने तपाईँहरू गइदिनु हुन अनुरोध गर्दछौँ। र फिमेल म्याच केटीहरूको
फर्स्ट म्याच कसले जित्यो भनेर सोध्नु भएको रहेछ। फर्स्ट म्याच तपाईँको पन्बू 6 भर्सेस यङ टच रहेको थियो।
भोलि 10 बजे पछाडि पहिलो चरणमा केटीहरूको म्याच हुनेछ।
सो यसमा यङ टचले जितिएको छ।
र तपाईँहरूले यहाँबाट हालखबर पन्बू मार्फत जतिले पनि इन्ट्री गर्न चाहनुहुनेले 10 बजेसम्ममा आइदिनु भयो भनेदेखि तपाईँहरूले आफ्नो खेलको लाभ उठाउन सक्नुहुनेछ।
एकदमै राम्रो shot. Abhi Chhetri thank you भन्नुभएको रहेछ।
र जबरजस्ती अत्यन्तै दामी पास कालिम्पोङ भेटरनको लाभ उठाउनु हुँदैछ।
You most welcome.
अम्पायरको निर्णयलाई सर्वमान्य ठानिन्छ भनी हामीले पहिलाबाट भनिसकेका छौँ। दर्शनीय खेल भनौँ, अति दामी।
सुशील गुरुङले भन्नुभएको रहेछ मिरिक स्कुल डाँडाबाट हेर्दैछु हजुर भनेर भन्नुभएको रहेछ। Thank you so much Sushil गुरुङज्यूलाई हामीसँग लाइभमा जोडिदिनु भएकोमा and for watching from Mirik. Directly पोस्टमा। सो अहिलेसम्मको स्कोर भन्नु पर्दाखेरि 1 versus 1 अथवा ड्र म्याच भइरहेको छ दुवै भेटरन टिमहरूको। हो
9 नम्बर।
लडे। काली छेत्रीले भन्नुभएको रहेछ यो कुन चाहिँ जग्गा हो, नेपाल हो न कहाँ हो भन्नुभएको रहेछ। यो नेपाल होइन, यो इन्डिया हो, इन्डिया वेस्ट बेङ्गलको कालिम्पोङ डिस्ट्रिक्ट को कवि ग्राउन्ड समथारमा भइरहेको छ गेम। ए एकदमै राम्रो चान्स उहाँले गुमाइसक्नु भएको छ। जो जतिजना हामीहरूसँग नयाँ जोडिरहनु भएको छ तपाईँहरूले हाम्रो पेजलाई फलो गर्दा एकदमै राम्रो चान्स, साह्रै नमिठो,
केही
10 नम्बरले साह्रै नमिठो प्रकारले यो गोल अपर्च्युनिटी गुमाइसक्नु भएको छ।
अत्यन्तै दर्शनीय गोल लाउनुहुनको लागि सर्ट गर्नुभएको थियो
जो जतिजना हामीसँग लाइभमा जोडिरहनु भएको छ, फर्स्ट टाइम तपाईँहरूले गएर हाम्रो पेजलाई फलो गर्न सक्नुहुनेछ।
सिटौँ 1 का 10 नम्बर भेटरन खेलाडीले र
अनि हाम्रो पेजको हालखबर पन्बू नाम गरेर हामीले युट्युब च्यानल पनि
अलिकति कालिम्पोङ भेटरनको किपरलाई
टाउकोमा लागेको है,
चोट त लागेको छैन, उहाँ अलिकति फर्स्ट जम्पमा पर्नु भएको थियो
किपरलाई अलिकति टाउकोमा
र अत्यन्तै दर्शनीय खेल
लागेको हालतमा छ।
देखाउनु हुँदैछ कालिम्पोङ भेटरन अनि सिटौँ भेटरनले
हालखबर पन्बू नाम गरेर हामीले युट्युब च्यानल पनि खोलेका छौँ, त्यसमा पनि तपाईँले गएर हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। कतिपय न्युजहरू हामीले त्यसमा पनि हाल्ने गरेका छौँ।
र खेल बराबरीमा छ। सायद समयको
मध्यनजर राख्दै
अनुकूल खेल्दै जाँदा अति सुन्दर ड्रिब्लिङ थियो तर विफल उहाँ टच बल कर्नर प्राप्त गरेको छ कालिम्पोङ भेटरनले।
गेमको अन्तमा आइसकेको छ र दुवै टिम एकदमै जोसिएको अवस्थामा देखिरहेका छौँ।
कालिम्पोङ भेटरनले
कर्नर प्राप्त,
निर्णायक कर्नर प्राप्त भएको विफल भएको देखिँदैछ यहाँ। र आउँदो युवा पिँढीलाई यो एउटा हामी भेटरन खेलाउनुको मतलब कतिको मेहनत गर्नुपर्छ अहिलेको युवाहरूले भन्ने यो जति पनि
एकदमै राम्रो सट थियो तर आउट अफ बक्स गोल हाल्न सफल बन्नु भएन।
40 प्लसका खेलाडीहरूबाट सिक्नुपर्छ भन्ने हाम्रो एउटा भनाइ।
अल्फोन्स लेप्चाले भन्नुभएको रहेछ बहिनी स्कोर प्लिज भनेर भन्नुभएको रहेछ।
उहाँले कसरी
दाजु स्कोर तपाईँको 1 versus 1 चलिरहेको छ, ड्र म्याच भइरहेको छ।
त्यो हेरेर खेल्नु उदाहरण
समयको मध्यनजर राख्दै दुवै टिमले एकदमै जोसिलो प्रकारले खेलिरहेको हामीले देखिरहेका छौँ।
कति सुन्दर रोनाल्डोको
अब लास्ट मोमेन्टमा जसले गोल हाल्छ सायद उहाँ नै विनर हुनुहुन्छ होला यो गेमको।
सिग्नल कर्नर बल,
सिटोङलाई कर्नर प्राप्त,
यो दोस्रो चान्स सिटौँलाई।
उहाँहरूले यसलाई गोलमा परिणत गर्न सक्नुहुन्छ हुँदैन हामी देख्नेछौँ डिरेक्टली। ऐ
र प्राय प्राय यो खेल बराबरीमा रहेकोले गर्दा पेनल्टी सुट आउट हुने सम्भावना छ।
चान्सेस
सायद हाम्रो यहाँका युवाहरूले पनि जान्नुपर्ने कुरो म यहाँबाट जनाउन चाहन्छु।
कालिम्पोङलाई फेरि पनि राम्रो चान्स उहाँले गुमाइसक्नु भएको छ।
यहाँका युवाहरूलाई यो एउटा शिक्षा जस्तो हो। उहाँहरूले स्वास्थ्य लाभ गर्नु मात्रै होइन, उहाँहरूले एउटा आउँदो जल्दो बल्दो युवाहरूलाई एउटा उदाहरण दिनको लागि खेल्नु हुँदैछ। कति राम्रो खेल्नु हुँदैछ देख्नुहोस्, देखेर सिक्नुपर्छ। खेलमा कस्तो व्यवहार अनि कस्तो खेल अनि कतिको स्पिड हुन आवश्यक छ। प्ले
यहाँनिर हामीले देखिरहेका छौँ पेनाल्टी सुट आउट हुनेको पनि चान्सेस एकदमै भारी मात्रामा रहेको छ, किनभने दुवै टिम अहिलेसम्ममा एकदमै राम्रो सिटोङलाई साह्रै राम्रो चान्स यो 10 नम्बरको दोस्रो पल्ट हो, उहाँले दुईपल्ट राम्रो गोल मिस गर्नुभएको छ।
कालिम्पोङ भेटरनको हाम्रो दिनुभयो भने गोल भइसकेको, तर उहाँहरूको ब्लक यति दामी सुरक्षात्मक तरिका उहाँले कति दामी अप्नाउनु हुँदैछ। र निर्णायक कर्नर सम्झिँदा हुन्छ। यसमा गोल भयो भने कालिम्पोङ हुन सकेन। कालिम्पोङ भेटरन
सिटोङलाई फेरि पनि
अहिलेको युवाहरूलाई सब्सटिच्युटको खाँचो पर्छ।
फेरि पनि कालिम्पोङ भेटरनले
गोल भएको थियो तर
एकदमै राम्रो गोल हाल्ने चान्स गुमाएको छ।
अति नै उत्तम तरिकाले अप्नाएको थियो। र निर्णायक कर्नर या टच बल, सायद 10 नम्बरले हिर्काएको बल कसैसित कालिम्पोङ भेटरनसित टच भएको जस्तो लाग्दैछ। दिएको निर्णय अनुसार रनिङ हेर्नुहोस् 16 नम्बरको
काले छेत्रीले भन्नुभएको रहेछ खेल खेल्नेहरू सबै नेपाली हो के हो भन्नुभएको रहेछ। हजुर सबै नै नेपाली रहेको छ खेल खेल्नेहरू।
र अफसाइड
अल्फोन्स लेप्चाले भन्नुभएको रहेछ दिदी कसले जित्ला जस्तो छ हौ यो म्याच भन्नुभएको रहेछ। यो म्याच त प्रेडिक्ट गर्न त मिल्दैन किनभने दुवै टिम एकदमै राम्रो खेलिरहेको छ।
10 नम्बरलाई पछाडि जाने अनुरोध गरिँदैछ। अलिकति 10 नम्बर पछाडि भएको भए गेम is over. अहिलेसम्मको खेलमा पूर्ण रूपले ड्र बराबर भएको छ।
सो यो गेम ड्र म्याच भएको कारण पेनल्टी सुटआउटमा एन्ड भइरहेको छ।
र अहिलेको युवाहरूले सिक्नुपर्छ। ड्र म्याच भएको छ, पेनल्टी सुट आउट वेट पट्टिमा
सो पेनल्टी सुटआउटको लागि हामी ग्राउन्डमा गएर तपाईँहरूलाई देखाउन त सक्ने छैनौँ, तर यहीँबाट तपाईँहरूलाई सक्दो हामी देखाउने प्रयास गर्नेछौँ।
3-3 पेनल्टी सुट आउट हुनेछ। दुईवटा हानिनेछ,
सो तपाईँले अब प्रेडिक्ट गर्न सक्नुहुनेछ कसले जित्छ होला यो गेम।
Then after decision भएन भनेदेखि हेड एन्ड टेलको प्रयोग गरिनेछ।
अलिकति जुम गरिदिनु हुन्छ होला। अब
नेपालीमा भने त चौकोने पुच्छरको प्रयोग गरिनेछ भने जस्तै हो।
जुम भएको छैन,
र एकैछिन प्लेयर्स भाइहरूलाई हाफ एन यता र तपाईँहरू प्र्याक्टिस गर्न सक्नुहुनेछ। केही क्षण, only for 10 minutes we request to our players.
उनीहरूको त के पो थियो दोबान नि।
र दोस्रो खेलको लागि पनि प्रतीक्षा बाँच्नुहोस्। र यतापट्टि अहिले पसेका खेलाडीहरूलाई म यहाँबाट भन्न चाहन्छु, आफ्नो रिस्कमा खेल खेल्नु पर्नेछ अनि
अल्फोन्स लेप्चाले भन्नुभएको रहेछ राम्रोसँग देखाउनुहोस् ल दी भनेर।
निर्णायकको निर्णय नै सर्वमान्य ठहरिनेछ।
हुन्छ दाजु, हामी एकदमै राम्रोसँगले तपाईँलाई देखाउनेछौँ।
र अहिलेसम्म यही भइरहेको छ। हजुरहरूले पनि त्यस नियमलाई पालन गरिदिनुहुन्छ भन्ने आशा राख्दछु।
काले छेत्रीले तपाईँ कहाँ तोरे हो? क्षमा चाहन्छु, अलिकति बुझिनँ मैले, तपाईँले के भन्न चाहनु भएको मैले अलिकति बुझिनँ, यसको निम्ति क्षमा प्रार्थी छु। खेल्दै गरेको छु। सो तपाईँले देखिसक्नुभयो यहाँनिर लेप्चा बोइज अनि दोबान दुवै टिम ग्राउन्डमा निक्लिसकेको छ। यो पश्चातको गेम रहेको छ Doban versus Lepcha boys, Lepcha brothers, Lepcha brothers, okay, Lepcha brothers versus Doban. Penalty shootout सुरु भयो। 7 नम्बर सिटोङ, 7 नम्बर सिटोङलाई पेनल्टी सुटआउटको पहिलो चान्स। सो 7 नम्बर गोल हाल्न सफल सिटोङ भेटरनबाट।
पहिलो पेनल्टी सुटआउटमा सिटौङले एक गोल लगाइसकेको छ।
अब भने पालो आएको छ कालिम्पोङ भेटरन 3 नम्बर प्लेयर्सको लागि।
3-3 सुटआउट भए पश्चात
उहाँले
ब्याट क्लब कालेबुङलाई र पनि
यो सुट गोलमा परिणत गर्न असफल बन्नुभएको छ। अनफर्चुनेटली पोस्टमा लागेर बाहिर गएको छ।
अत्यन्तै दामी हिर्काउनु भएको थियो, तर गोल
सेकेन्ड सिटोङ 9 नम्बरको लागि उहाँ अघि सिटोङ टिमबाट गोल हाल्न सफल बन्नुभएको थियो। फेरि उहाँले पनि यो सुटलाई गोलमा परिणत गर्नु असफल।
र 9 नम्बरको पनि रोनाल्डोको पनि विफल।
रोनाल्डो।
1-0 र keeper to keeper short out हुँदैछ।
जन अब्राहम भर्सेस ऋतिक रोशन।
काली छेत्रीले भन्नुभएको रहेछ, ओ एकदमै राम्रो सेभ किपरद्वारा। तपाईँहरूको जग्गा पहाड जग्गा हो भन्नुभएको रहेछ। हजुर, हाम्रो पहाड जग्गा नै रहेको छ।
कालेबुङले एक गोल लाउन आवश्यक छ। उहाँहरूको दुईटा बाहिर भएको छ भने चितवनको दुईटा एउटा भित्र भएको छ। किपर भर्सेस किपर,
I out of box,
अहिले पनि एक गोल अगाडि हुनुहुन्छ चितवनका ब्याट्सम्यानहरू।
फेरि पनि असफल। अब भने पालो आएको छ कालिम्पोङ भेटरन 8 नम्बर जर्सीको।
र यो फ्री बल कालेबुङले हाले ड्र हुनेछ। कालेबुङले पास हाले कालेबुङले आफ्नो म्याच गुमाउने। जोरदार 8 नम्बरलाई मेरोबाट पनि सहयोग, गोल लाउने प्रयास गर्नुहोस्। यस
ए ड्र म्याच फेरि पनि।
Continue two player striker. 8 नम्बरलाई मेरो भनाइ चाहिँ थाहा चाहिँ कस्तो छ? कालेबुङको 8 नम्बरलाई मलाई हेर्न हुन्छ, कुनै कम्प्लेन गर्नेवाला छैन हामी, किन भन्दा ब्याटरलाई हामी जहिले पनि म्याचको लागि उहाँहरूको उत्साहलाई हेरेर हामी कदर गर्छौँ। र धन्यवाद तपाईँहरूलाई पनि। र ब्याटरको लागि अब दुईजना होला सायद नाम दिनु हुँदैछ। दुईजनामा पनि ड्र नै भयो भने सुपर वान हुन्छ जस्तो लाग्दैछ मलाई। अनि सिनियरको लागि चाहिँ ड्र भयो, तिनजना दुईजनामा ड्र भयो भनेदेखि हेड एन्ड टेल टस गरिन्छ।
सिटौँ 10 नम्बरको चान्स।
चितवनको
ए सेभ, किपरद्वारा एकदमै राम्रो सेभ।
10 नम्बर फेल हुनुभयो र कालेबुङलाई
अब कालिम्पोङ भेटरनको चान्स।
सायद अलिक फर्किनु भयो भने नम्बर देखिन्छ, नम्बर 15 जुझारु हुनुहुन्छ उहाँ पनि,
ए
दुईजनै उहाँहरू जाने जुझारुहरू।
एकदमै राम्रो सेभ यो पनि।
र नम्बर 7 ले हान्नु भएन। 6 नम्बर ब्राजिलका काफु कालिम्पोङ ब्याट्सम्यान
लेप्चा साइला घरको छानामा बस्नेले भेट्छ है भन्नुभएको रहेछ।
सामना गर्न, कालिम्पोङ ब्याट्सम्यान सामना गर्न किपर
छानामा बसेछ ले आउँदैछ, चान्सेस छ उहाँहरूको लागि पनि। I save, एकदम राम्रो सेभ।
जाने अति सुन्दर ब्लक, अति सुन्दर सुरक्षात्मक ढङ्गले टिमबाट
कालिम्पोङ भेटरनहरूको चान्स।
लडेर पनि सुरक्षा गर्नुभयो।
बोजहरू बस्दिएकै छानामा
र
साँच्ची नै बलले भेट्यो भने त जान्छ बल।
चितवनको यो अन्तिम चान्स रोक्नमा सफल हुनु पर्यो। रोक्नमा सफल हुनुभयो भनेदेखि राम्रो। हेलो हेलो, एकैछिन
यो दुईटा टिमलाई 0-0 दिइहाल।
10 मिनट। र यो निर्णायक गोल
ओ
र कालिम्पोङले विजय प्राप्त गरेको छ।
आदित्य गुरुङ म्याच चाहिँ बब्बाल हुँदो रहेछ भन्नुभएको रहेछ।
कालिम्पोङ भेटरले
हजुर, एकदमै राम्रो म्याच भएको थियो हालैको।
विनर
सो आजको थर्ड म्याच भेटरन ग्रुपको विनर रहेको छ कालिम्पोङ भेटरन।
अत्यन्तै दामी उहाँहरूको मेलमिलाप हेर्नुहोस्,
पेनाल्टी सुटआउटमा उहाँहरूले जित्नु भएको छ।
अत्यन्तै दामी दर्शनीय खेल देखाएर जानुभएको छ।
सो
सिटौङले भाग्यले साथ दिएको भए
यो म्याचको विनर हुनुहुन्छ कालिम्पोङ भेटरन।
कति दामी हुन्थ्यो। तर कालिम्पोङ भेटरनको किपर अत्यन्तै
आजको लाइभलाई हामी यहीँनिर अन्त गर्न चाहन्छौँ। नेक्स्ट म्याच तपाईँहरू समक्ष लाइभ लिएर आउने नै छौँ।